नमस्ते, कान्तिपुर कलामा यहाँहरूलाई स्वागत छ। म छु रिना मोक्तान। अहिले बजारमा भुटान प्रदर्शनको तयारीमा छ र भुटानका निर्देशक विनोद पौडेल,
यो मेरो ड्रिम हो दाइ, सकिन्छु म नत्र।
कलाकार हरिवंश आचार्य
खाएर भुँडी यत्रो भएको छ।
आज हामीसँग हुनुहुन्छ।
त्यो चाहिँ लुकाउनु पर्ने थियो, दाइले भनिहाल्यो क्या।
मैले उहाँलाई कपी गरेँ।
बारीको माटो चाहिँ एउटा झोलामा बोकेर आउनु भएको रहेछ।
फिल्म चाहिँ छोड्दैन हिँड्नु जस्तो पनि लाग्यो मलाई।
तर
दाइलाई छिटो छुन्छ क्या कुराले।
मसँग त युएसएडको पैसा थुप्रो छ होइन,
हो, यहाँ दुवैजनालाई स्वागत छ।
Thank you.
यो तपाईँको गोजीमा 65 सेन्ट हुँदाखेरि चाहिँ कसरी फिल्म बनाउँछु भन्ने भयो भुटान
गोजीमा 65 सेन्ट्स भन्दाखेरि मैले गोजी छाप्नु के भन्न लागेको रिनाले। त्यो चाहिँ बडो अचम्मको के अरे घटना छ। खासमा म युएस गएको थिएँ, लामो समय भएको थियो। म रिसर्च गर्दा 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 पैसा पनि सकिसकेको थियो, घरको पैसा पनि सकिसकेको थियो, बेरोजगार होइन। अनि गएँ, अनि जाँदा बित्तिकै साथीले के भन्यो भने सुशान्त मैनाली गाडी किन्नुपर्छ, गाडी किनेन भने त डिसेबल भइन्छ अमेरिकामा भन्यो। अनि अलिकति पैसा बाँकी थियो, गाडी किनेँ। गाडी किन्दा बित्तिकै त मसँग ठ्याक्कै 65 सेन्ट्स बाँकी रहेछ होइन उसमा, अनि ब्याङ्कमा।
ब्याङ्कमा
त्यो मैले उसलाई भनेको थिएन। फेरि गफ चाहिँ मैले के दिइरहेको थिएँ भन्दा एकदमै इन्टरनेसनल लेभलको फिल्म बनाउन आएको म त भनिरहेको थिएँ। सुशान्तले अँ अँ भनिरहेको थियो, उसले एकदम सपोर्ट पनि गरिरहेको थियो। अनि एक दिन उसले के भन्यो भने ल जाउँ हिँड, अब ओहायो जाउँ, त्यहीँ गएर सुरु गरौँ न त भनेको थियो। ल अब सुरु त गरियो, पैसा त गोजीमा एक सुको छैन होइन, अनि कहाँ गएर टुङ्गिने यात्रा, जे हुन्छ हुन्छ, जान्छ जाउँ, तिम्रो अकाउन्टमा कति छ देखाउ त भन्यो। अनि ट्याक्कै अनि यसो ब्याङ्क अफ अमेरिकाको अनि यसो हेरेको 65 सेन्ट्स थियो, यति छ भनेको मरिमरि हाँसेको थियो। अनि ल यो पनि हिस्ट्री हुन्छ, यहाँदेखि यात्रा सुरु गरौँ, केही त हुन्छ भनेको यो अहिले बनिहाल्यो नि फिल्म।
त्यो कसरी भन्यो थाहा छ मलाई किन खेलाएको,
बनिहाल्यो है। किन
त्यो सबै पैसा मैले हालेको नि भुटानमा।
भनेपछि त
किनभने मसँग त युएसएडको पैसा थुप्रो छ होइन, यति धेरै युएसएडको पैसा छ होइन, त्यो पैसा मसँग धेरै भएर अनि कहाँ राख्नु कहाँ राख्नु भएर अनि मैले चाहिँ इन्डाइरेक्ट रूपमा
हो, तपाईँले त्यो पालिदेखि राख्नु भएको
दाइले मलाई सुटुक्क फोन गरेर दिनुभएको थियो।
भुटान बनाउनलाई ल तपाईँलाई म पैसा हालिदिन्छु, युएसएडको पैसा छ जति हो भने नि खाएर भुँडी यत्रो भएको छ, त्यो सबै युएसएडकै पैसा हो कि यो है,
हो, हजुर, ओके।
त्यो कुरा भन्नुभयो नि उहाँले।
त्यो चाहिँ लुकाउनु पर्ने थियो, दाइले भनिहाल्यो क्या।
तर पेटले लुक्न दिएन नि त मेन कुरा।
पेटले लुक्न दिएन।
समग्रमा तपाईँलाई चाहिँ यो भुटानको क्यारेक्टर आइपुग्दाखेरि चाहिँ मैले गर्न सक्छु या दुई तिनचोटि स्क्रिप्ट पढिसकेपछि पनि अलिकति नबुझेको जस्तो या के भएको, यो क्यारेक्टरलाई लिएर चाहिँ तपाईँलाई कस्तो लागेको थियो सुरुमा चाहिँ, ल म फिट हुन्छु कि हुँदिनँ या किन विनोद भाइले सोच्यो भनेर?
विनोद भाइ चाहिँ अब राम्रो फिल्म मेकर भनेर नाम कमाइसकेका मान्छे। अनि त्यसपछि उहाँले मलाई त्यो स्क्रिप्टको मेन रोल खेल भन्नु भएपछि मलाई तीबाटै कन्फिडेन्ट भयो क्या, त्यस्तो मान्छेले छानेको मान्छे म होइन, म चान्चुन मान्छे भएको त उहाँले छान्नै छान्नुहुन्थ्यो भनेर। अनि त्यसपछि मैले चाहिँ ल खेल्छु भने विनोदजीको प्रोजेक्ट भनेपछि अनि स्क्रिप्ट पढ्दाखेरि अनि यो गर्न पाए हुन्थ्यो रोल भनेर मैले तिनचोटि स्क्रिप्ट पढेँ। अनि त्यसपछि फ्याट्ट भनिदिएँ आँखा चिम्लेर ल म गर्छु भनेर।
हिजो स्वस्तिमासँग भेटेको थिएँ मैले, स्वस्तिमा खड्का।
हजुर,
अनि दाइको महानताको कुरा गर्न खोजेँ मैले। अनि स्वस्तिमाले के भने दाइले स्क्रिप्ट पढ्नुभएछ, अनि बडो गहिरो कथावस्तु रहेछ, स्क्रिप्ट पनि एकदमै अमूर्त छ होइन, यो बडा मजा आयो, म गर्न सक्छु होला नि भाइ भन्नुभएको थियो दाइले मलाई होइन। स्वस्तिमालाई पनि त्यही भन्नुभएको रहेछ दाइले, होइन यस्तो मजाको स्क्रिप्ट आएको छ स्वस्तिमा, तर मैले गर्न सक्छु होला भनेर दाइले सोध्नु भएको रहेछ होइन। कस्तो मिठो लाग्यो हिजो सुन्दाखेरि।
सोध्नु भएको थियो हजुरले?
सबभन्दा पहिले कुरा ल्याउनु चाहिँ स्वस्तिमा हो।
ए ए
हाम्रो यसको चाहिँ मिडिएटर पनि उहाँको र मेरो चाहिँ बिहा गराइदिने, फिल्ममा बिहा गराइदिने स्वस्तिमा हो कुरा ल्याउनु भएको।
मिडिएटर।
त्यसपछि उहाँ एकदम राम्रो डाइरेक्टर गर्नुहुन्छ दाइ भनेर फेरि स्वस्तिमा एकदम चुजी छ नि मान्छे, ऊ जे पायो त्यही गर्दैन, जे पायो त्यही सिफारिस पनि गर्दैन। अनि स्क्रिप्ट पढिसकेपछि चाहिँ मलाई आँट आयो।
तपाईँ जस्तो लेजेन्ड क्यारेक्टर, लेजेन्ड एक्टरलाई चाहिँ कति बेला चाहिँ म सक्दिनँ भन्ने लाग्छ होला त? किनभने यति धेरै फिल्महरू गरिसक्नुभयो, यति धेरै नाम छ, यो त अमेरिका जाने साथै एउटा सर्टमै गरिदिन्छु भन्ने अहम हुँदैन?
त्यो अहम भयो भने त म त लिफ्ट चढ्नै पर्दैन, त्यसै खस्छु फात। यहाँ अहिले आयो नि लिफ्ट चढेर 7 तल्ला माथि, अनि एकैचोटि खसिन्छ तल, भान्दा भुन्नु खसिन्छ होइन।
हजुर हजुर
मान्छेलाई डर भनेको चाहिँ सबभन्दा ठुलो डर भनेको अनुशासन हो होइन। त्यो डर नभएर त सबै थोक बिग्रेको हो नि होइन। डर भनेको अनुशासन हो। मलाई भोलि कसैले के भन्ला के गर्ला, म माथि भनेदेखि अहिलेसम्म गरेको सबै काम बिग्रिन्छ भन्ने त्यो सोच मनमा हुन्छ। र नयाँ काम गर्दाखेरि म जहिले पनि एकदमै डराउँछु। अनि त्यसपछि मलाई फकाउने मान्छेहरू चाहिन्छ। उहाँले मलाई फकाउनु भयो। अनि
त्यहाँ पनि फकाएको नि दाइ एकचोटि। दाइ एउटा ठ्याक्कै एउटा घटना छ कि दाइ, अनि त्यो डिसिप्लिन दाइले जुन कुरा गर्नुभयो नि होइन, वर्कसपमा एकचोटि दाइको फोन आएको थियो, याद छ कि छैन दाइलाई, ठ्याक्कै दाइको फोन आयो होइन। अनि हाम्रो कास्टिङ डिरेक्टर सूर्य फुचे होइन, अनि दाइले चाहिँ दाइ त फोन एकैछिन भनेर बाहिर गइहाल्नुभयो, सूर्य फायर
होइन, मलाई चाहिँ त्यो टेक्निकल प्रब्लम के पऱ्यो भने मलाई चाहिँ ओहायोमा 3 घन्टा ड्राइभ गरेर एकजना मान्छे भेट्न आउनुभयो क्या
आउनुभएको थियो।
हजुर
होइन। अब 3 घन्टा ड्राइभ गरेर आएको मान्छेलाई, मलाई नै भेट्न आएको मान्छेलाई मैले चाहिँ नभेट्न त भएन नि।
भएन।
अनि म एकैछिन भनेर गएँ। अनि एकैछिन भनेर जाँदाखेरि पनि मभन्दा उमेरले धेरै जुनियर मान्छेहरू थिए उनीहरू होइन, सूर्यहरू हाम्रो हामीलाई वर्कसप गराउने हलिउडमै सिकेका विद्यार्थीहरू। अनि त्यसपछि मैले चाहिँ मेरो उमेरले हेपेर म गएँ। अनि गइसकेपछि त सबैको मुख अँध्यारो देख्छु, फिल्म छोड्दैन हिँड्नु जस्तो पनि लाग्यो मलाई होइन। त्यति कुरामा त रिसाउनु
कन्सिडर हुनुपर्छ।
कन्सिडर गर्नुपर्ने।
पाइँदैन नि होइन। मान्छेको पर्सनल लाइफ पनि हुन्छ, पर्सनल रिलेसन पनि हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ मलाई उहाँहरूको सबैको मुख अँध्यारो हुँदाखेरि चाहिँ मलाई अलिकति भित्रभित्र चाहिँ चित्त दुखेको थियो क्या, यो आकाशै खस्नु त होइन नि म एकछिन बाहिर गएर, त्यो त फेरि सुरु गर्नु पाइन्थ्यो नि भनेर मलाई मनमा त्यो लागेको थियो।
हजुर,
तर पछि हामी फेरि सबै उहाँले चाहिँ सम्झाउनु भयो मलाई,
पछि म सम्झाउन आएको थिएँ दाइलाई, म
तपाईँ रिसाउनु भएको थियो र?
मनमा नै बाहिर देखाइन।
रुममा आएँ, मनमा नै दाइलाई फिल चाहिँ भएको थियो होला। अनि म र सूर्य गएको थियौँ क्यारे, अनि दाइ एकछिन कुरा गर्नुपर्ने छ, दाइहरूलाई थाहा छ नि त, ए ओके यो माइनर चिज हो, यो अब आयो अब गइहाल्छ त्यसपछि बनिहाल्छ। अनि हामीलाई चाहिँ के भने हामी नयाँ जेनेरेसनको हामी चाहिँ अलिकता उब्ला हुवा खुन भने जस्तो होइन, एकदम धेरै छिटो तातिहाल्ने। अनि दाइलाई गएर पुरा हामी सिरियस भएर के दाइलाई भित्र गएर अनि मैले दाइ मलाई एउटा कुरा गर्नु थियो हजुरसँग, अनि दाइ फेरि बिचरा दाइ सिरियस हुनुभयो। अनि दाइ भन्नु भाइ मैले केही बिगारेँ कि, कस्तो डराउनु भयो क्या दाइ, एकदम बच्चा जस्तो हुनुहुन्छ क्या, एकदमै बच्चा जस्तो। दाइसँग काम गर्दाखेरि मैले सबभन्दा फिल गरेको कुरा चाहिँ त्यही हो कि लेजेन्डसँग काम गर्दैछु भन्ने भइरहेको हुन्छ, कन्सियस पनि भइरहेको हुन्छु होइन, भइन्छ, तर दाइ ठ्याक्कै बच्चा भइदिनुहुन्छ क्या, एकदम एकदम सानो त्यो लालीपोली बच्चा जस्तो होइन। अनि भित्र गएँ भने मैले दाइ एउटा कुरा भन्नु थियो, अलि कति कुराहरू भइरहेको छैन यताउति, दाइको आँखा रसाइरहेको थियो मैले भन्दै गर्दाखेरि, दाइलाई छिटो छुन्छ क्या कुराले, अनि आँखा रसाइरहेको थियो तर पनि भनिरहेको थिएँ मैले।
हजुर
अनि मलाई चाहिँ आँखा रसाएको देखेपछि झन् बढी त्यो ऊर्जा आयो कि दाइलाई अझै सिरियस बनाउँछु, किन मलाई सिरियस क्यारेक्टर चाहिएको छ होइन। अनि मैले झन् बढी दाइलाई त्यो भन्दै गएँ वर्कसपमा, यस्तो भइरहेको छैन दाइ, यो भइरहेको छैन, यसरी जानुपर्छ यसरी जानुपर्छ, यो मेरो ड्रिम हो दाइ, सकिन्छु म नत्र, मेरो 4 वर्षको ड्रिम हो, यो ड्रिम मैले हजुरको माथि राखिरहेको छु, अनि हजुर तल माथि हुनुभयो भने म पनि सकिन्छु दाइ यताउति भन्दा बित्तिकै दाइ इमोसनल भइहाल्नुभयो। अनि दाइले उठेर हग गर्नुभयो एकछिन टाइटली, दाइको आँखामा आँसु थियो, मेरो आँखामा पनि आँसु थियो। अनि त्यसपछि दाइले एउटा कुरा चाहिँ भन्नुभयो, भाइ मैले नेपालमा वर्कसप गरेको रहेनछु, आज बल्ल थाहा पाएँ वर्कसप के हुँदो रहेछ, thank you. अब चाहिँ हरिवंश आचार्य, अब चाहिँ विष्णु हो यो क्यारेक्टर भन्ने किसिमको त्यो भाव दिनुभयो, हग गर्नुभयो। त्यसपछि दाइ त्यो होटलबाट दाइ हजुरलाई चाहिँ थाहा छैन होइन, हजुर चाहिँ त्यो लबीबाट सिरियस भएर जानुभयो क्या दाइ, एकदम सिरियस हुँदै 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 गएर एउटा कर्नरमा गएर बस्नुभयो। अनि मेरो प्रोड्युसरहरू सबैजना सब टेन्सनमा थियो कि, अनि सबै नमस्ते दाइ नमस्ते दाइ भन्दा रहेछ नि, दाइले नमस्तेको उत्तर पनि नदिकन गएर एउटा कर्नरमा बस्नुभयो। अनि भाउजू पनि टेन्सनमा ला के भयो भनेर, अनि अरू साथीहरू पनि अनि दौडिँदै विमल सुवेदी सर आउनुभएको थियो, अनि ला हरि दाइ रिसाउनु के भयो, भोलि सुटिङ छ यताउति भनेर उहाँ रिसाउनु के अरे। अनि प्रोड्युसर आयो राजेन्द्र, पहिला एकछिन म बोलिनँ कि दाइ रिसाउनु भयो भने जस्तो फिल दिएँ उनीहरूलाई। अनि पछि चाहिँ मैले होइन दाईको अब अर्को जन्म भयो, मैले त्यति बेलै भनेको थिएँ दाइ, दाईको अर्को जन्म भयो भनेको थिएँ, तर मैले यत्तिकै त्यो ऱ्यान्डमली बोलेँ अब बोल्न चाहिँ, तर ड्रास्टिकली दाई वाज चेन्ज के। त्यसपछि दाई त्यो कर्नरमा बस्नुभयो, धेरैजनासँग बोल्नु, त्यसपछि दाई धेरै जोक पनि गर्नु छोड्नुभयो दाइले। दाई ठ्याक्कै त्यो जोनमा अर्कै जोनमा आउनुभयो।
सर्टको बेलामा चाहिँ म त्यो जोक कहिले पनि गर्दिनँ। फेरि जोकै सुटिङ छ भनेदेखि प्रेजेन्टेसन छ भने गर्नुपर्छ, त्यही मुडमा बस्नु पऱ्यो। तर सिरियस रोलको लागि जोक गरेर बस्यो भने त्यो त आउँदै आउँदैन कि। त्यो चिज उहाँहरूले मलाई भन्नुभयो, मैले त्यसलाई आज्ञा पालना गरेर अनि जोकै गर्न छोडिदिएँ। अमेरिका
दाइले एउटा ट्यागलाइन भनेको थिएँ क्यारे मैले त्यति बेला, दाइलाई एकदम छोएको थियो सायद। दाइलाई मैले के भनेको थिएँ भने, दाइ अब यहाँ आउनुभयो अमेरिका त, अब त हजुर जान पाउनुहुन्न, जिन्दगीभरि अमेरिका अब नेपाल जान पाउनुहुन्न दाइ भनेर भनेको थिएँ।
त्यो चाहिँ कतै न कतै तपाईँले त्यो
म फिल्मसँग
होइन, त्यो
क्यारेक्टरलाई एक्ज्याक्टली
दाइले भन्नुहुन्छ होला त्यो।
विष्णु क्यारेक्टर हो होइन। विष्णु क्यारेक्टर चाहिँ अब म त विष्णुको क्यारेक्टर भइरहेको छु नि त। अब त्यो क्यारेक्टर त कहिले पनि जानु पाउँदैन नि त आफ्नो देशमा, भुटानमा कहिले पनि जानु पाउँदैन।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि मलाई कस्तो फिल भयो क्या, मलाई चाहिँ अमेरिका पनि म धेरै घुमिसकेँ, धेरैपल्ट गइसकेँ, मलाई एक्साइटमेन्ट केही पनि हुँदैन क्या, धेरैचोटि गइसकेको ठाउँ छ नि। अनि गइसकेपछि काम सकेपछि नेपालै जाउँ जस्तो भइहाल्छ तुरुन्तै। आज काम सक्यो भने भोलि नै फर्किनु पायो हुन्थ्यो जस्तो फिल हुन्छ मलाई। त्यस्तो फिल हुन्छ भनेदेखि विष्णु त बिचरा कहिले पनि जान्न नपाउने हो त्यो क्यारेक्टर भनिसकेपछि अनि मैले चाहिँ म आफू कहिले पनि फर्किन नपाएको कल्पना गरेँ क्या। अनि मैले मेरो गाउँको घर सम्झेँ, मेरो परिवार सम्झेँ, दिदीहरू सम्झेँ सबै। अब म कहिले पनि उहाँहरूलाई भेट्न पाउँदिनँ भन्ने त्यो मन्त्र मैले मनमा राखेँ क्या। अनि ठ्याक्कै म कन्भर्ट भएँ त्यसपछि भन्नुभएपछि।
फिल्ममा पनि त्यही त होला, अस्तित्वको कुरा भइहाल्यो, घर फर्किन नपाउने हिसाबले घर हराएको कुरा पनि होला। र समग्रमा मैले पछिल्लो समय केही ड्रामाहरू पनि हेरेको थिएँ त्यस्तै खालको, कि आफ्नो जुन मातृभूमि आफूले ठानेको छ त्यो मातृभूमिले उसलाई नागरिक ठानिरहेको छैन, लखेटिरहेको छ, अनि फेरि भुटानीहरूले आफ्नो देशलाई त्यो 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 ओनरसिप छैन, त्यो मेरो हो भन्ने खालको छैन। त्यस्तै होइन फिल्मको कथा?
हो त्यही नै हो। खासमा एकदम गम्भीर अवस्था छ नि त अहिले त। यसो बुझ्दाखेरि अघि दाइले जे भन्नुभयो नि त, अमेरिका गएको बेलामा अब या यसलाई अर्कै तरिकाले बुझौँ न। अहिले हामी यसरी इन्टरभ्यू दिइरहेछौँ दाइ, अब हामी सबैजना नेपाली भनेर एउटा एक किसिमको हामीलाई त्यो भ्यालु छैन क्या नेपाली हो भन्ने कुराको, किनभने हामी यहीँ छौँ होइन।
हो हो।
अब अचानक सरकारले एउटा कुनै नियम ल्याइदियो, ल यो यस्तो यस्तो टाइपको मान्छेहरू तिमीहरू चाहिँ नेपाली हुँदै होइनौ भनिदियो हामीलाई, भनिदियो। त्यसपछि भाग्नुपर्ने कन्डिसन आयो। भागेर जाने कहाँ भन्दा त अब हामी त जमिनले भागेर जाने त त्यही भारत होला होइन, त्यो भारततिर भारतले फेरि अर्कोतिर खेदाइदेला। त्यसपछि what next? अनि कुनै अर्को देशमा गएर बसौँला, जति ठुलो सुन्दर देश होला, जति सुविधा सम्पन्न देश होला होइन, तर आफ्नो रुट, आफ्नो कल्चर, आफ्नो भाषा, आफ्नो परिवार, आफ्नो माटो जहाँ जन्मेको हो होइन, आफ्नो के अरे जिजुबाहरू जन्मेको ठाउँ, त्यो सारा चिज छोडेर अब त्यो ठाउँमा मेरो कुनै अस्तित्व छैन, कसैले मलाई त्यहाँ मान्दैन भनेर त्यो मनन गर्नु पर्दाको अवस्था त बडो गम्भीर हुन्छ नि त होइन। त्यो त हामीले त भोगेकै छैनौँ क्या, जसले भोगेको छ त्यो ठाउँमा हामी गएका छौँ। दाइ त्यो ठाउँमा जानुभएको छ। दाइ त अझै मभन्दा अगाडि पनि शिविरमा गएर त्यहाँ कति के अरे कार्यक्रम गरेर डोनेसन दिएर आउनु भएको थियो होइन। दाइले त पहिले भोग्नु भएको थियो, मैले त पछि थाहा पाएको। म आफै पनि त्यो 8 महिना 1 वर्ष जति म त्यहाँ कन्टिन्यू बसेँ उहाँहरूसँग, त्यो प्रत्येकजनाको घरमा जान्छु। मैले बिचमा एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, एकजना बुढा मान्छेको हातमा के अरे गोजीमा माटो हुन्थ्यो, जहिले माटो हुन्थ्यो कि भुटानको माटो। त्यो भाग्ने बेलामा आर्मीले लखेटिरहेछ, के गर्ने, केही लिएर हिँड्न पाइँदैन, अनि के लाने त भन्दा जबरजस्त त्यो एकदम हतारमा त्यो बारीको माटो चाहिँ एउटा झोलामा बोकेर आउनु भएको रहेछ। त्यो माटो बोकेर हिँड्नुहुन्छ उहाँहरू होइन। अनि सुत्ने बेलामा पनि त्यो माटोमा सुत्नु, त्यो सिरानीमा राखेर सुत्नुहुन्छ। अनि त्यस्तो किन गरे भनेको, म मर्दाखेरि आफ्नै भुटानको माटोमा मर्न चाहन्छु भन्नुहुन्छ कि। कति दर्दनाक छ क्या त्यो सुन्दाखेरि हामीलाई एकदम मेलोड्रामा लाग्छ होइन, तर त्यो भोग्नेलाई थाहा हुन्छ कि आफ्नो रुट हराउनु, अस्तित्व हराउनु सानो कुरा होइन नि त।
एक्ज्याक्टली।
अहिले भन्दाखेरि हामीले ग्लोबलाइजेसन छ, यो छ, सानो भिलेज हो देश संसार भनेको भनेर भन्न चाहिँ भन्छौँ। 4 महिना 5 महिना गएर अर्काको देशमा जति ठुलै स्वर्ग जस्तो देशमा गएर बस्न परोस् त, त्यो अवस्थालाई चाहिँ मैले खासमा सिनेमाको थ्रु भन्नुपर्छ, किनभने मलाई छोयो नि त त्यो कुराले। किन म आफू पनि त्यस्तै त्यस्तै चिजहरूबाट गुज्रिया हो। म आफू पनि कहिले देश बस्न पाइनँ, म सानैदेखि मेरो बाबा बित्नुभयो अनि बाहिर जानुपर्ने कन्डिसन, कहिले मिडल इस्ट गएको छु, कहिले कहाँ गएको छु होइन।
कति बेला तपाईँलाई ठ्याक्कै मैले चाहिँ भन्नै पर्छ, मैले नभने अरूले कसले भन्ने भन्ने चाहिँ यो कथा चाहिँ मैले भन्नुपर्छ भन्ने कतिखेर क्लिक भएको?
म खासमा रेना, म डकुमेन्ट्री बनाउन गएको थिएँ सुरुमा चाहिँ, एउटा सानो मिनी डकुमेन्ट्री बनाएको थिएँ।
हजुर।
त्यो बनाउँदै गर्दाखेरि त्यहाँ जतिजना उहाँहरूलाई भेटेँ, अनि योभन्दा अगाडि बनेका केही कुरा, केही सिनेमाहरू पनि थिए, नभएको होइन। जुन गहिराइबाट आउनुपर्ने थियो र त्यो दस्तावेजको रूपमा बस्नुपर्ने थियो त्यो चाहिँ बसिरहेको थिएन कि। अनि अब आउने उहाँहरूको अब आउने जेनेरेसनलाई केही थाहा नै छैन, उहाँहरू चाहिँ त्यहीँ बिलय हुनुभएको छ कि कसैलाई थाहा छैन क्या के भयो के भयो भन्ने कुरा त थाहा पाइराख्नुपर्छ नि त। त्यसले पो अनि हामीलाई दिशानिर्देश गर्छ होइन आफ्नो अस्तित्व कायम गर्नलाई। अनि त्यो कसैलाई थाहा छैन। त्यही अघि मैले भनेको त्यो माटो बोकेर हिँड्ने हजुरबा, आफ्नो नातिलाई केही पनि थाहा नभएको कुरा र त्यो हजुरबा चाहिँ माटोमा के अरे त्यो माटो यसरी राखेर सुतिरहेको हजुरबा, कस्तो अनुभव हुन्छ होला कि उहाँलाई। कमसेकम मेरो चिज चाहिँ यसले भनिदिए हुन्थ्यो भन्ने त भइरहेको छ नि, त्यो भोइस यतातिर गइदिए हुन्थ्यो भन्ने लाग्छ, तर थाहा छैन। अनि कता कता म चाहिँ भोइस हुन सक्छु कि, म हुनुपर्छ कि, म अलिकता भए पनि चेत बोकेको सिनेमा मेकर हो भन्ने लाग्छ मलाई चाहिँ होइन, त्यति विश्वास छ होइन, त्यति विश्वास छ।
हुनुहुन्छ। हजुर,
सो यतिको चेत बोकेको सिनेमा मेकरले यो कथालाई दस्तावेज गर्नुपर्छ र यो कथालाई एक्सप्रेस गर्नुपर्छ भन्ने चाहिँ मलाई ठ्याक्कै त्यो डकुमेन्ट्री बनाउने बेला लाग्यो।
यो कथा फेरि अहिले भुटानसँग रिलेटेड भएको हुनाले हो, नत्र यो संसारकै कथा हो कि
एक्ज्याक्टली।
एक्ज्याक्टली,
होइन। आफ्नो देश छोडेर भाग्नुपर्ने स्थितिमा जति देशहरू गुज्रिरहेछन् नि तिनीहरूले सबैले यो सिनेमा हेर्छन् होला, किन यसमा इङ्ग्लिसको सबटाइटल हुन्छ होइन। अनि भुटानी नेपाली भाषीहरूलाई मात्रै होइन कि आफ्नो देश छोडेर अरू देशमा गएर बस्नुपर्ने बाध्यता भएको संसारकै कथा हो यो होइन। त्यसैले इन्टरनेसनल लेभलमा पनि यो फिल्मले पछि राम्रो हाइप क्रिएट गर्न सक्छ जस्तो लाग्छ कि मलाई। त्यो सिनेमाको भिजुअलहरू हेर्दाखेरि र क्वालिटी हेर्दाखेरि यो संसारलाई नै देखाउन मिल्ने संसारकै कथा हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो।
अघि विनोद दाइले भने जस्तै जुन अस्तित्वको खोज, आफ्नो घरको खोज, माटोको खोज, जुन किसिमको त्यो बिलोङ्गिङनेस, म बिलोङ गर्नुपर्छ भन्ने खालको, यो खालको अनुभव कतै न कतै त्यो क्यारेक्टर बाँचिराख्दा या तपाईँको यो कलाकारिताको यात्रामा कतै न कतै त्यस्तो खालको अनुभव तपाईँले अनुभव गर्नुभयो?
म त अब मैले चाहिँ मेरो पर्सनल व्यक्तिगत रूपमा मैले त्यस्तो अनुभव गर्नु परेको छैन। म अब नेपालकै मान्छे हुँ, यहीँ नै बस्न पाएको छु। अहिलेसम्म भगवान्को कृपाले देश छोडेर भाग्नुपर्ने स्थिति छैन होइन। अनि त्यो हामीले बुद्धि पुर्याइराख्यौँ भनेदेखि त्यो स्थिति भोलि पनि नआउला। हामी भाग्यमानी रहेछौँ एक किसिमले आफ्नै देशमा बस्न पाएको छौँ। अलिकति मति बिग्रिएको छ हाम्रो, मति बिग्रेर चाहिँ भद्रगोल पनि भएको छ होइन। तर भद्रगोल हुनुभन्दा पहिले नै हामीले सम्हाल्न सक्यौँ र कहिलेकाहीँ बिग्रियो बिग्रियो जस्तो हुन्छ। अनि त्यो स्थिति आउनु दिनु हुँदैन, किनभने देशको महत्त्व भनेको त यस्तो चिज हो कि यो हामी सबै पक्ष मिलेर बस्न सक्ने वातावरण जुन हाम्रो नेपालीहरूको एउटा कल्चर छ नि, एउटाले अर्को संस्कृतिलाई रेस्पेक्ट गर्ने, अनि सबै अहिले चाडपर्व पनि सबैको एउटा एथनिक कम्युनिटीको सबैले उसको उसको चाड मानिदिने, उसको उसको चाड मानिदिने। अब प्यालेस्टाइनीहरूको स्थिति हेर्नुहोस् अहिले होइन, अब सिरियाको स्थिति हामीले हेर्छौँ, अनि उहाँहरूलाई कति के होला, के भइरहेको होला त। अनि त्यो हिसाबले हामी एकदम भाग्यमानी रहेछौँ र हामी हाम्रो देशलाई एकदम जतन गरेर अगाडि बढाउनुपर्छ। मैले पर्सनल त्यस्तो भोग्नु परेन, तर पात्र भएर चाहिँ मैले भोगेँ। अस्ति भुटानकै चाहिँ त्यो डिपोर्ट गरेको मान्छेहरू हुनुहुन्छ नि, त्यो फोटो देखेर राति निन्द्रै लागेन। बिचरा बल्ल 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 15-16 वर्षसम्म शरणार्थी क्याम्पमा बसेर एउटा ठाउँमा गन्तव्यमा पुग्नुभयो।
बसेर
त्यहाँबाट फेरि फर्केर फेरि भुटान नै पठाइदिएर फेरि भुटानले फेरि नेपालमै डिपोर्ट गरिदियो भनेपछि त त्यो मान्छेको व्यक्तिगत लाइफ कस्तो भयो होला
अति नै दर्दनाक छ नि,
सेल्फ इस्टिम।
होइन।
एकदम एकदम।
कस्तो कस्तो कथा। अब यो यस्तो संवेदनशील चिजले चाहिँ सबैलाई छुन्छ भन्ने चाहिँ आशा लागेको छ मलाई।
अनि उहाँको जुन किसिमको हरिवंश भनेर जुन किसिमको फिल्म क्षेत्रमा जुन किसिमको छाप छोडेको छ, जुन किसिमको उहाँको चरित्रहरू हरेकलाई कण्ठै छ होइन, हरिबहादुरले त उहाँलाई छोड्दा पनि छोड्दैन। अनि त्यस्तो खालको क्यारेक्टर, त्यस्तो खालको छाप भएको कलाकारलाई लिँदाखेरि चाहिँ कसरी त्यो छाप मैले हटाउन सक्छु, मेटाउन सक्छु भन्ने थियो कि के छ तपाईँको? यो बुलबुलमा पनि त्यो स्वस्तिमा ऊ ठ्याक्कै फरक देखिने भयो होइन। अनि यहाँनिर पनि झन् दाइको त यति धेरै क्यारेक्टरहरू, सबै क्यारेक्टर सेलिब्रेट गरेको छ, सबै सेलिब्रेटेड क्यारेक्टरमा चाहिँ अब नयाँ ल्याउन सकिन्छ भन्ने त्यो जोखिम चाहिँ के थियो, कस्तो थियो, कसरी गर्नुहुन्छ? त्यो छाप मेटाउन त गाह्रो छ नि त, उहाँलाई हरिबहादुर होइन है भन्न कसले सक्छ? तर
उहाँलाई हरिबहादुर होइन है भन्ने जोखिम अथवा त्यो मेटाउन सक्ने उहाँले नै हो नि त।
र त्यो मेटाइदिनु भयो उहाँले, दाइले नै मेटाउनु भयो क्या।
हजुर हजुर।
त्यो हेर्दाखेरि म एउटा मिडियम बन्या हो होइन। बेला बेला मैले कुन चाहिँ एउटा इन्टरभ्यूमा बलिउडको एउटा राम्रो एक्टरले भनेको सुनेको छु, हेरेको छु होइन। उहाँले भन्नुहुन्छ क्या, त्यो जयदीप हो जस्तो लाग्छ एक्टर, उहाँले एक्टरले गर्ने भनेको केही पनि होइन, एउटा प्रिज्मा हुन्छ, आफू प्रिज्मा भइदिने क्या, अनि त्यहाँबाट केही केही चिजहरू आफै छिर्छ, आफू जस्ट त्यहाँ बसिदिने मात्रै हो क्या, स्ट्याटिक बसिदिने हो, त्यसपछि चिजहरू आफै ह्यापनिङ हुँदै गर्छ भने जस्तै। त्यो दाई पनि ठ्याक्कै कस्तो हो भने दाईको जुन किसिमको जर्नी छ दाईको, दाईले धेरै इफोर्ट लाउनु पर्दैन क्या, दाईको त्यो पर्सनालिटी नै त्यसरी डेभलप भएको छ, हरेक चिजलाई सहज तरिकाले लिइदिनुहुन्छ, स्वीकार गरिदिनुहुन्छ होइन, एकदम सहज भइदिनुहुन्छ क्या, रिल्याक्स भइदिनुहुन्छ, सहज भइदिनुहुन्छ, छोडिदिनुहुन्छ क्या आफूलाई, त्यो इमेजलाई छोडिदिनुहुन्छ। मान्छेले जब इमेजलाई छोडिदिन सक्छ त्यो मान्छेले जे पनि गर्न सक्छ, त्यसपछि उहाँले गर्नै पर्दैन, त्यसपछि भगवान्ले गर्ने हो, सायद प्रकृतिले गर्ने हो, त्यसपछि त्यो एउटा त्यो डिभाइन पावरले गर्ने हो कि। सो उहाँ बसिदिने हो यत्तिकै, छोडिदिने हो आफूलाई, त्यसपछि डिभाइन पावर आउँछ उहाँमा, अनि त्यो डिभाइन पावरले गर्न थाल्छ। अनि त्यो कुरामा म विश्वास गर्छु। फेरि दाइसँग यति अथाह सम्भावना छ भन्ने कुरा चाहिँ दाइले फेरि फेरि एकचोटि डिफाइन गर्नुभयो, रिडिफाइन गर्नुभएको छ कि आफूले यो सिनेमा मार्फत। सो जोखिम नै थिएन खासमा।
तर अर्को कुरा चाहिँ जस्तो अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि, के के कुरा बोलेर उहाँले तपाईँलाई क्यारेक्टरभित्र कतै न कतै तपाईँमा त्यो क्यारेक्टरको बिउ हाल्दै हुनुहुन्थ्यो होइन। सो निर्देशकको के हुँदो रहेछ? जस्तो राम्रो काम निकाल्न सक्ने त निर्देशक हो।
उहाँले मलाई डायलगको ब्रिफ गर्नुहुन्थ्यो नि, त्यो बेलामा उहाँको फेसमा त्यही थियो क्या, मैले उहाँलाई कपी गरेँ। मेहनत धेरै गर्नै परेन, ठ्याक्कै उहाँलाई कपी गरिदिएँ, त्यो क्यामेरामा ठ्याक्कै त्यस्तो निस्किहाल्यो।
अझै कपी भन्दा पनि दाइ सायद अर्को शब्द प्रयोग गर्दा ठिक होला। दाइले कस्तो मजाको कुरा गर्नुभयो क्या दाइ। र जति बेला म त्यो स्क्रिप्टको बारेमा बोलिरहेको हुन्थेँ, क्यारेक्टरको बारेमा, त्यसको संवादको बारेमा दाइसँग बोलिरहेको हुन्थेँ, सायद ममा पनि केही डिभाइन पावर आउँथ्यो होला। म त्यो एकदम त्यो म हराउँथेँ, त्यो एकदम भित्र म विष्णु भइदिरहेको हुन्थेँ।
अनि उहाँको आँखा रसाइरहन्थ्यो क्या,
That doesn't mean म एक्टिङ गरिरहेको थिएँ, एक्टिङ चाहिँ गर्दैन थिएँ। एक्टिङ मैले यसरी गर्नु दाइ एक्टिङ भनेर मैले कहिले दाइलाई सिकाउनु परेन, सिकाइनँ पनि मैले दाइलाई होइन। म त्यो भित्र डुब्या हो कि, म त्यो भित्र गइदिया हो, त्यो आफै गएको हो। मैले जानेर इफोर्ट लाएर पनि होइन, मलाई त्यो खै किन मलाई साह्रै त्यो क्यारेक्टरमा त्यो कथामा म यति इन्भल्भ भइरहेको थिएँ कि त्यो कुरा गर्न थालेपछि मेडिटेसन गरे जस्तो हुन्थ्यो। दाइसँग त्यो पुरै म यति बग्थेँ बग्थेँ बग्थेँ, त्यो बगेको चिजहरूको एनर्जी दाइमा पुग्थ्यो। दाइले भने ठिक हो, फेरि दाइले कपी चाहिँ गरे होइन, त दाइमा त्यो एनर्जी चाहिँ पुग्थ्यो, त्यो एनर्जीबाट चाहिँ दाइले फेरि दाइमा काम गरे हो क्या फेरि, होइन दाइ? के भयो?
त्यो उहाँको चाहिँ रिफ्लेक्सन आउँछ क्या।
हजुर, त्यो एनर्जीले चाहिँ काम गर्यो।
डाइरेक्टरले नै हो सिनेमालाई बोक्ने भनेको, एक्टरले पछि बोक्ने हो। डाइरेक्टरले पहिले सिँगै सिनेमाको सबै सब्जेक्ट बोक्नुपर्छ, टेक्निकली पनि बोक्नुपर्छ, एक्टिङ वाइज पनि बोक्नुपर्छ, म्युजिकल्ली सबै थोक बोक्नेकोले डाइरेक्टरले हो होइन। मैले अघि पनि भने उहाँले मलाई सिकाउँदाखेरि सम्झाउँदाखेरि अनि उहाँको आँखा आँखा रसाउँथ्यो। अनि त्यसपछि मैले ठ्याक्क त्यही चिजलाई ध्यान गरेर मलाई आफूभित्र त्यो चिज ल्याउनु खोज्थेँ। अनि त्यसपछि त्यो क्यामेरामा ठ्याक्कै निस्किन्थ्यो गाइडलाइनमा, उहाँले लिक बनाइदिनु भयो अनि म चाहिँ नि रियल भएँ क्या, सर भयो।
दाइले त प्रत्येक सिनमा रहिदिनुहुन्थ्यो नि, त्यहाँ स्टक भइन्थ्यो कि हामी सबैजना, के हो के हो जस्तो हुन्थ्यो। ताली पड्काउनु पनि डर लाग्ने क्या त्यो, किनभने त्यो यस्तो स्तब्ध भइरहेको हुन्छ त्यति बेला केही नोइज गर्न मन पनि मन लाग्दैन थियो। दाइलाई बरु के हुन्थ्यो भने कतै बिगारेँ कि क्या, कोही पनि बोल्दैन होइन दाइ, त्यो अरूमा त हुन्थ्यो ताली पड्काइन्छ कि गरिन्छ, त्यो आउँदैन थियो कि एकछिन त स्तब्ध भइरहेको हुन्थ्यो। दाइले के गरे हो यो, त्यो दाइ नै होइन हुन्छ नि, त्यो कहाँ पुऱ्याइदिनुहुन्थ्यो कि चिज नै। एउटा त्यो एउटा फोन गर्ने सिन छ, त्यो अफिसरलाई फोन गर्ने सिन थियो, त्यो फोन गर्ने सिनमा लिटरली नवराज पराजुली मसँग छेउमा बसिरहेको थियो, हामी दुईजना यत्तिकै बसिरहेको थियौँ कि, ऊ पनि उसको नि आँखा रसाइरहेको थियो, मेरो पनि यत्तिकै थियौँ। दाइले फोन राख्नु, दाइले के भएन भनेर दाइले हेरिराख्नु भएको छ, हामी बोल्नै सकिरहेको छैनौँ। अनि दाइ आउनुभयो, मैले दाइलाई चाहिँ हक गरेँ, केही पनि भनेन दाइले, अनि मोनिटर हेर्नुभयो, दाइ पनि चुप्प लाग्नुभयो। त्यसपछि त्यो सायद फर्स्ट सर्ट होला सायद, हो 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 हो
त्यो हाम्रो फिल्मको फर्स्ट सर्ट होला है, हो। त्यो त्यसमा म डुब्न सकिरहेको थिइनँ,
किन?
मलाई त्यो कुनै आइसकेको थिएन क्या, त्यो आत्माभित्र पसिसकेको थिएन।
आत्मा।
अनि हाम्रो फिल्मको फर्स्ट सर्ट हो त्यो। अनि त्यसपछि मैले प्रयत्न गरेँ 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 अनि त्यसपछि ठ्याक्क त्यो सिन सकिसकेपछि उहाँले मलाई हक गर्नुभयो अनि गजब भयो भन्नुभयो। अनि त्यसपछि मलाई यस्तो कन्फिडेन्ट भयो कि अनि त्यसपछि अरू चाहिँ मलाई अलिक सजिलो सजिलो हुँदै गयो। त्यो फर्स्ट सर्ट हो हाम्रो।
हो हो हो। जब दाइले इफोर्ट लाउन छोड्नुभयो, इफोर्टलेस हुनुभयो। त्यसपछि दाइ बग्नुभयो, त्यसपछि दाइलाई पनि थाहा छैन मैले के गरेँ भन्ने कुरा। अनि सबैजना स्तब्ध भयो, दाइ पनि अब ला फेरि पनि मिलेन क्या भन्ने भएको थियो होला दाइलाई। अनि दाइले फेरि आएर त्यो मोनिटर हेरेपछि दाइ पनि आफै स्तब्ध हुनुभयो फेरि।
तपाईँलाई एकदमै फरक देखिएको भनेर बजारमा आउँदाखेरि चाहिँ फरकै देखिएछ त?
त्यो म होइन, त्यो म हुँदै होइन, त्यो विष्णु नै हो त्यो।
विष्णु चरित्र।
मैले त्यो रोलमा विष्णु नै देखेँ। त्यता मेरो एक थोपा पनि अनुहार पनि मिल्दैन, अनुहार मिल्ला अलिअलि, तर मभन्दा फरक छ।
भनेपछि यो सुटिङ गर्ने पछि आँसु झरेको झऱ्यो भनेपछि त आँसुले कतै न कतै बजारमा राम्रै माहौल बनाउला।
होइन, अब आँसु हुन त अब यो कस्तो किसिमको आँसु भन्ने पनि हुन्छ। आँसुलाई धेरै किसिमले व्यक्त गर्न सकिन्छ होइन। आँसु एउटा त त्यो प्रेमको अभिव्यक्ति आँसु होला, एउटा अभिव्यक्त गर्न नसकेको शब्दले अभिव्यक्त गर्न नसकेको कुरा आँसुबाट आउने हो नि त। सायद हाम्रो सिनेमामा चाहिँ त्यो आँसु अब दर्शक रुनुपर्छ अथवा यो रुनको लागि बनाएको भन्ने चाहिँ होइन, डेफिनेटली होइन, यो फर्मुलावाला चिजको केही पनि होइन। तर यति गहिराइमा बसेर काम गरे हो, अनि त्यो गहिराइको सायद त्यति शब्दले व्यक्त गर्न सकिँदैन होला जुन चाहिँ आँसुले व्यक्त गरिरहेको थियो कि हामीभित्र।
आँसु चाहिँ अब आउँछ आउँदैन त्यो पछि थाहा हुन्छ होइन, तर हृदय चाहिँ चर्किन्छ,
त्यो त कथा पनि चर्किने खालको।
चर्किन्छ कि त्यो। मलाई त्यो गीत छ नि अहिले रिलिज गरेको छ नि, त्यो गीत त अब जतिचोटि सुन्यो त्यो छाती चर्किन्छ। धेरै हेर्दै हेर्दै कस्तो प्रेसर बढे जस्तो, अलिकति हेर्न गाह्रो भएको जस्तो हुन्छ कि त्यो।
हजुर, यो के अरे निर्देशकले आफ्नो फिल्मको विषयमा भन्नुभन्दा पनि तपाईँ आफै कलाकारको हिसाबले या जुन किसिमको हाम्रो छलफल कुराकानी भयो यो हिसाबले चाहिँ यो भुटान चाहिँ किन हेर्नुपर्छ होला?
यो हाम्रो मात्रै कथा होइन। अनि हेर्नु त सबै सिनेमा, राम्रो सिनेमा सबै हाम्रो मात्रै होइन, सबैको हेर्नुपर्छ। सिनेमा पारखीहरूले अनि परिवार गएर हेर्न मिल्ने भनेको त परिवारले हेर्ने, किन पारिवारिक कथा हो नि त यो। अनि मेरो विचारमा सिनेमा हेर्ने मान्छेले यो हेर्नुपर्छ।
हजुर, अनि यो विशेष गरेर अलिकति गम्भीर खालको विषयवस्तु या अलि राम्रो मेकरले फिल्म बनाइदिएको भन्ने खालको भएपछि चाहिँ यो विश्व बजारतिर पुगेको या अब अमेरिकामै खिचेको भनेपछि चाहिँ हाम्रो टेस्टको होइन भन्ने खालको त्यो एक किसिमको स्वीकारोक्ति पाउँदैन कि, त्यो कसरी तपाईँले लिइराख्नु भएको छ फिल्मलाई लिएर चाहिँ?
I think यो जुन टपिक छ एकदम इम्पोर्टेन्ट टपिक हो यो। खासमा अहिले बिचमा केही सिनेमाहरूमा त्यो देखिएको पनि छ, बाहिर बजारमा अथवा फेस्टिभलतिर गएको सिनेमा भन्दा बित्तिकै एउटा दर्शक छुट्टिहाल्ने भन्ने कुरा त छ। तर हाम्रो केसमा त्यस्तो भएको छैन। इभन अहिले हामीले टिजर गीत रिलिज गर्दै गर्दाखेरि पनि। अनि अर्को कुरा चाहिँ सायद दाईको औराले काम गरे हो कि जस्तो पनि लाग्छ होइन। अनि दाईको औरा पनि बच्चादेखि बुढा मान्छेसम्मले दाईलाई मन पराउँछ, माया गर्छ र सम्मान गर्छ होइन। त्यो औराले काम गरिरहेछ एउटा। त्यो औराले गर्दाखेरि पनि यो सिनेमा हेर्नुपर्छ भन्ने कता कता सुनिरहेको हुन्छु मैले हाम्रो मार्केटिङ गर्ने क्रममा चाहिँ। र दोस्रो कुरा चाहिँ हामीले फेरि यो फेस्टिभलको लागि अथवा यसको लागि भन्दा पनि यो नितान्त एकदम एउटा इमोसनबाट गाइड भएर बनाएको सिनेमा हो नि त। इमोसन भनेको त कतै पनि त्यो सेगमेन्टमा छुट्टिँदैन नि त, इमोसन त हरेकको एउटै हो नि त। अघि दाइले भने जस्तो यो हरेक मान्छेको कथा हो क्या यो चाहिँ। इभन हाम्रै देशमा पनि कतिजना मान्छेहरू हरेक घरबाट एकजना मान्छे घर बाहिर गएको छ, विदेश गएको छ होइन। विदेश गएर बस्ने मान्छेलाई थाहा छ क्या भ्याल्यु आफ्नो देशको, जसले चाहिँ म घर जान्छु भन्न जान पाउँदैन।
एक्ज्याक्टली।
कति ठाउँमा त कति देशले त पासपोर्ट राखिदिन्छ, 6 वर्ष 7 वर्ष 8 वर्ष स्ट्रगल गर्नुपर्छ कि आफ्नो देश फर्किनलाई, नेपाल फर्किनलाई होइन। छुट्टी दिँदैन, 2 वर्ष 3 वर्षपछि मात्रै छुट्टी दिन्छ। त्यो अवस्थामा बसिरहेको हरेक घरको व्यक्तित्व छ क्या यहाँको हाम्रो अहिलेको जनताको। त्यो कारणले पनि यो सिनेमा कनेक्ट हुन्छ होला कि। त्यस कारणले यो सेगमेन्ट छुट्टिँदैन यसको सिनेमाको। सिनेमा पारखीहरूलाई झन् बढी मनपर्छ र सिनेमा पारखी नहुने सामान्यलाई फिल्म हेर्छु, सिम्पली फनको लागि हेर्छु भन्नेलाई पनि एकदम धेरै कनेक्ट गर्छ। Because सबैको घरको मान्छे विदेश छ नि त, सबैले मिस गर्छ आफ्नो मान्छेलाई त, र सबैलाई आफ्नो देश फर्किने मन पनि छ, तर बाध्यता छ, केही कुराहरूले रोकिरहेछ। सो त्यो कुराको कनेक्सन सबैजनाले भेट्छ यो सिनेमामा एउटा। अर्को कुरा चाहिँ क्वालिटीको हिसाबले अघि दाइले भने जस्तो क्वालिटीको हिसाबले पनि हामीले एकदम धेरै कम्प्रोमाइज केही पनि गरेका छैनौँ। सिनेमाटोग्राफीदेखि लिएर साउन्ड डिजाइनिङदेखि लिएर थोरै पनि कम्प्रोमाइज गरेका छैनौँ। र सिनेमा एउटा स्तरको बनाएको छ। भोलि अब अहिले बफेलो 8 भन्ने कम्पनीले फिल्म किनेको छ हाम्रो हलिउडको, इन्डियाको एउटा राम्रै प्ल्याटुन वान कम्पनीसँग हाम्रो अहिले लगभग लगभग एग्रिमेन्ट फाइनल भइसक्यो र युरोपको पनि एउटा कम्पनी अहिले डिस्ट्रिब्युसन कम्पनी अहिले हामीसँग कनेक्सनमा आएको छ। बाहिरको दर्शकले पनि फिल्म हेर्न पाउने भए, नेपाली दर्शकले मात्र होइन कि अमेरिकन युरोपियन दर्शकहरूले पनि बगायदा यो सायद पहिलो फिल्म सिनेमा होला जसलाई चाहिँ यसरी बाहिरको मेकर डिस्ट्रिब्युटरले सुरुमै फिल्म रिलिज हुनुभन्दा अगाडि नै कन्ट्र्याक्ट गरेर ल हामीले डिस्ट्रिब्युट गर्छौँ भनेर लागिरहेछ। सो सायद कुनै न कुनै बेलामा कुनै एयरलाइन्समा हेर्न पाइएला वर्ल्ड्स ह्याप्पिएस्ट म्यान भुटान भनेर एयरलाइन्समा बसेर टक्क आफ्नो फिल्म हेर्न पाइन्छ होला।
गजब, मजा आउँछ।
त्यो पनि कुरा भइरहेछ हाम्रो, त्यो हुन्छ, छिटै हुन्छ। नेटफ्लिक्सदेखि लिएर हुलु छ, एप्पल छ, त्यहाँ पनि कुरा भइरहेछ, केही न केही त हुन्छ। त्यस कारणले पनि फिल्म हेर्नुपर्छ यो अब।
मलाई चाहिँ जीवनमा एउटै चिजले जहिले पनि चिमटिरहन्थ्यो क्या, म नेपालभित्रको मात्रै भएँ, नेपाली भाषीको मात्रै हुन पाएँ, संसारले पनि मलाई चिनोस् न जस्तो लाग्छ, जहिले पनि त्यस्तो लाग्छ होइन, अहिले पनि लागिरहेको छ। मलाई आशा लागेको छ कि अब केही मान्छेले मलाई अरू संसारका अरू देशका मान्छेले पनि हाम्रो सिनेमा हेरेर चिन्यो भनेदेखि क्या रमाइलो हुन्थ्यो होला है। अनि प्लेनमा के गरी कतै जाँदाखेरि हाम्रै फिल्म भुटान त्यहाँ रहेछ भनेदेखि अनि त्यहाँ सबै मान्छेले मलाई this is me, you know that भनेर I am actor भनेर देखाउन पाइन्थ्यो कि होइन।
हजुर।
त्यस्तो हामीले प्लेटफर्म अब त्यस्तो खोज्नुपर्छ। हामीले मात्रै होइन कि नेपाली फिल्म मेकरले अब संसारको प्लेटफर्म खोज्नुपर्छ।
भुटानको लागि यहाँलाई धेरै धेरै बधाई। अब छुटिनुभन्दा अगाडि चाहिँ यो देशमा जुन किसिमको राजनैतिक गतिविधिहरू भयो, यो बिचमा आन्दोलन पनि भए होइन, अनि त्यो विषयलाई लिएर राजा आउने कुरा, गणतन्त्रका कुरा, यो सबैलाई लिएर चाहिँ कतै न कतै कलाकारहरू चाहिँ अलिकति बोल्नलाई डराएको हो कि आफू आफ्नो विचार राख्नलाई डराएको हो कि जस्तो देख्यो। तपाईँहरूको विचार चाहिँ के हो?
देश राम्रो हुनुपर्छ होइन, देश राम्रो हुनुपर्छ। हामी त कलाकारहरू भनेको त नन पोलिटिकल मान्छे हौँ क्या है। अनि तर हाम्रो हास्य व्यङ्ग्य चाहिँ एउटा चाहिँ राजनीतिक पार्टीमा अपोजिसनको भूमिका खेल्छ जहिले पनि होइन।
थियो थियो छ।
हामीले पञ्चायतकालदेखि नै हामीले जहिले पनि हास्य व्यङ्ग्य गर्दाखेरि विपक्षी पार्टीले बोल्ने कुराहरू हामीले बोल्थ्यौँ होइन। त्यस कारणले हामी चाहिँ एकदमै पोलिटिकल मान्छे जस्तो देखिएको हो, तर वास्तवमा हामी मान्छे कलाकारहरू पोलिटिकल हुनु हुँदैन। हामीलाई सबै पक्षको मान्छे हाम्रो अडियन्स हो होइन। देशको भलो हुनुपर्छ अनि देशको भलो हुनेपट्टि हामी सोच्नुपर्छ। बिचबिचमा यस्ता किसिमका सानसाना द्वन्द्वहरू आउँछन्, मान्छेको ज्यान जान्छ होइन। त्योप्रति हामी सबै पक्ष दुखी हुनुपर्छ र देशलाई सल्युसन कसरी अगाडि बढाउने हो। दुईवटा ठुल्ठुलो जायन्ट फिगर भएका देशका बिचमा हामी बसेका छौँ होइन। यो ठाउँमा हामी हाम्रो अस्तित्वलाई कसरी बचाइराख्ने भनेर चाहिँ हामीले सोच्नुपर्छ। र देशमा रोजगारी एकदमै कम भयो। भोलि गल्फले अरू कन्ट्रीहरूले अब हाम्रो देश बन्यो, हाम्रो मान्छे चाहिएन भनेदेखि हाम्रो त्यत्रो युवा शक्तिलाई के गर्ने, कसरी सम्हाल्ने त होइन। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिले रोजगारीको सिर्जना गर्नुपर्छ। काम भएन भने मान्छे बरालिन्छन् अनि ढुङ्गा हान्छन्, तोडफोड हुन्छ, मान्छेको ज्यान जान्छ। कामले जित्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
योभन्दा धेरै ठुलो पोलिटिकल कुरा नगरौँ।
तपाईँको विचार सुनौ अलि।
होइन, दाइले भनेकै कुरा हो। खासमा अब हामीले हाम्रो चाहना भनेको त एज एन आर्टिस्ट हाम्रो देशमा स्थायित्व होस् भन्ने हो, लोकतन्त्र अझै बलियो होस् होइन, लोकतन्त्र बलियो हुँदै जाओस्, त्यस प्रोग्रेसिभ होस् क्या लोकतन्त्र। डेमोक्रेसी भनेको त प्रोग्रेसिभ हुनु पऱ्यो नि त।
एक्ज्याक्टली।
सबैजना हामी आर्टिस्ट त फ्रिडम रुचाउने मान्छे फेरि होइन, कति कुराहरू बिग्रिएका छन्, अघि दाइले भने जस्तो त्यो बेरोजगारी छ, यो छ, त्यो छ, त्यो भएपछि मान्छेमा वितृष्णा जाग्छ। वितृष्णा जागेपछि यो ठिक हो कि यो ठिक हो कि मान्छे बरालिन्छ नि त। त्यो बरालिन नदिनलाई चाहिँ लोकतन्त्रलाई चाहिँ अझै बढी सुदृढ बनाउने, स्ट्रङ बनाउने र विकास उन्मुखतिर लाग्ने भयो भने चाहिँ सायद ठिक हुन्थ्यो। तर अहिले चाहिँ अलिक पोलिटिकल लडाइँ चाहिँ कुर्सीको लडाइँ अलिक बढी छ। सो असन्तुष्टि धेरै छन्, दुःख लाग्दो कुरा, त्यो चाहिँ नहोस् भन्ने चाहना हो।
यहाँ दुवैजनाको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you very much.
Thank you.